पहिला शमूएलको पुस्तक 25 अध्याय। शमूएलको मृत्यु। शमूएलको मृत्यु भयो औ सारा इस्राएल तिनको निम्ति विलाप गर्नलाई आए औ तिनी रामामा आफ्नै घरमा गाडे। त्यसपछि दाउद पारानको वनमा झरे। दाउद, नबाल र अबीगैल। माओनको कर्मेलमा एउटा मानिस थियो, त्यो अत्यन्तै प्रभावशाली थियो। त्यसका 3000 भेडा र 1000 बाख्रा थिए। त्यसले कर्मेलमा आफ्ना भेडा बाख्राको ऊन कत्रने उत्सव मनाउँदै थियो। त्यसको नाउँ नाबाल थियो औ त्यसको स्वास्नीको नाउँ अबीगैल थियो। अबीगैल सुन्दरी र बुद्धिमानी स्त्री थिइन्, तर तिनका लोग्ने कालेबको वंशको एक निष्ठुर नीच मानिस थियो। नाबालले आफ्नो भेडा बाख्राहरूको ऊन कत्रने उत्सव मनाउँदैछ भन्ने कुरो दाउदले वनमा सुने। तिनले आफ्ना 10 जना मानिसहरूलाई यसो भनेर पठाए, कर्मेलमा जाऊ र नाबाललाई खोजेर तिनीलाई मेरो अभिवादन देऊ। तिमीहरूले तिनीलाई भन, तपाईँ, तपाईँका परिवारलाई र तपाईँसँग भएका सबैलाई शान्ति होस्। तपाईँ आफ्ना भेडा बाख्राहरूको ऊन कत्रने उत्सव मनाउँदै हुनुहुन्छ भन्ने कुरा मैले सुने। तपाईँका गोठालाहरू हामीसँग यति दिन रहे, हामीले तिनीहरूलाई सताएनौँ। तिनीहरू कर्मेलमा हुँदा तिनीहरूका केही पनि हराएन। तपाईँका मानिसहरूलाई सोध्नुहोस् र तिनीहरूले तपाईँलाई सबै कुरा भन्नेछन्। कृपया मेरा मानिसहरूलाई दयापूर्वक ग्रहण गर्नुहोस्, किनभने आजको दिन हाम्रो निम्ति शुभ दिन छ र तपाईँको दास तपाईँको छोरा दाउदलाई जे दिन सक्नुहुन्छ दिनुहोस्। दाउदका जवानहरू आएर दाउदको नाउँमा नबाललाई यो समाचार दिए। नबालले दाउदको जवानहरूलाई यो उत्तर दिए, दाउद को हो? यो यिशैको छोरो को हो? हिजोआज कमारा पनि आफ्नो मालिकदेखि भागेर जाँदा आफूलाई एउटा नेता बनाइहाल्छ। के मेरो खानेकुरा, मेरो दाखमत र मेरा ऊन कत्रनेहरूको लागि जुटाएको मासु अज्ञात मानिसहरूलाई मैले दिनु? दाउदका मानिसहरू फर्केर आफ्नो बाटो लागे र दाउदलाई यी सब कुरा बताइदिए। दाउदले आफ्नो मानिसहरूलाई भने, सबैले आफ्नो आफ्नो तरबार भिर, र तिनीहरू सबैले आफ्नो आफ्नो तरबार भिरे र 400 जना दाउदका पछि लागे, अरू 200 जना चाहिँ मालसामान हेर्नलाई बसे। नबालका कुनै एकजना जवानले नबालकी पत्नी अबीगैललाई भन्यो, दाउदले वनबाट हाम्रा मालिकलाई नम्रतापूर्वक केही सौगात माग्नलाई मानिसहरू पठाएका थिए, तर तिनले त उनीहरूलाई हकारे। ती मानिसहरूले हामीलाई राम्रो व्यवहार गरेका थिए र हामीलाई सताएनन्। हामी तिनीहरूसँग खुला मैदानमा यताउता जाँदा हामीले हाम्रा कुनै चिज हराएनौँ। जब हामी आफ्नो भेडा बाख्राहरू चराउन जान्थ्यौँ तब तिनीहरू रात दिन हाम्रा चारैतिर पर्खाल जस्तै थिए। तपाईँले के गर्नुपर्छ सो राम्रो विचार गर्नुहोस्, किनभने हाम्रा मालिक र तिनका सर्व परिवारमाथि निश्चय सर्वनाश आउँदैछ। तिनी यस्ता व्यर्थका मानिस छन् कि तिनीसँग त कुरै गर्नु पनि फाइदा छैन। यसैले झट्टै 200 रोटी, 2 मसक दाखमत, काटकोट पारी बनाएका 5वटा भेडा, 5 पाथी चिउरा, 100 झुप्पा किसमिस र सुकाएको नेभाराका 200 डल्ला अबीगैलले लिइन् औ गधाहरूमाथि लदाए। तर आफ्ना पतिलाई तिनले यस विषयमा केही भनिनन्। तब तिनीहरूले आफ्ना नोकरहरूलाई भनिन्, तिमीहरू अघि अघि जाओ, म तिमीहरूका पछि आउनेछु। जब तिनी गधामा चढेर डाँडाले छेलिएको बाटो भएर गइरहेकी थिइन्, तब दाउद र तिनका मानिसहरू तिनीतर्फ तलतिर झर्दै थिए। अबीगैलले तिनीहरूलाई भेटिन्। दाउदले यसो भनेका थिए, जङ्गलमा केही पनि नहराउने गरी यति राम्रोसँग यस मानिसको धन सम्पत्तिको रक्षा गरिदिनु त व्यर्थ भयो। त्यसले भलाइको साटो बुराइ गर्यो मलाई। दाउदले यो ठुलो शपथ खाएर भने, भोलि बिहानसम्ममा त्यससँग भएको एउटा बच्चा पनि जीवित रह्यो भने परमेश्वरले मलाई त्यसै गरून् अथवा त्यसभन्दा पनि बढी गरून्। जब अबीगैलले दाउदलाई देखिन् तब तिनी हतार हतार आफ्नो गधाबाट ओर्लिन् र दाउदको सामान्य घोप्टो परी भुइँसम्मै निहुरेर तिनको खुट्टामा दण्डवत गरी भनिन्, हे मेरा प्रभु, दोष मैमाथि नै परोस्, तर हजुरकी विनम्र दासीलाई बोल्ने अनुमति दिनुहोस्। मेरा मालिकले मेरो कुरा सुन्नुहोस्। त्यस व्यर्थको मानिसको ख्याल हजुरले किन गर्नुहुन्छ? जस्तो त्यसको नाउँ नबाल छ त्यो त्यस्तै छ। त्यसको नाउँ मूर्ख हो र त्यसको व्यवहार पनि मूर्खको जस्तो छ। हजुरले पठाउनु भएको मानिसहरूलाई मैले देखिनँ हजुर। अब रक्तपात गर्न र हजुरको रिस प्रकट गर्नदेखि हजुरलाई परमप्रभुले रोक्नु भएको छ। जीवित परमप्रभुको नाउँमा र हजुरको जीवनको शपथ खाएर म भन्दछु कि हजुरका शत्रुहरू र हजुरको नाश चाहनेहरू सबैको दशा नबालकै जस्तो होस्। म हजुरकी विनम्र दासीले ल्याएको सौगात यहाँ छ। हजुरका अधीनमा भएका जवान मानिसहरूलाई त्यो दिनुहोस्। हे मेरा मालिक, धृष्टता गरेकोमा हजुरकी दासीलाई क्षमा गर्नुहोला। परमप्रभुले हजुरको परिवारलाई सदा सर्वदै स्थिर गर्नुहुनेछ, किनभने हजुरले परमेश्वरको युद्ध गर्नुभएको छ। हजुरको जीवनकालभरि हजुरमाथि कुनै किसिमको विपत्ति आइलाग्ने छैन। यदि कुनै मानिसले हजुरलाई खेद्न र हजुरको प्राण लिन खोज्यो भने परमप्रभु हजुरका परमेश्वरले हजुरको प्राणलाई सुरक्षित राखेर आफ्नो भण्डारमा राख्नुहुनेछ। तर हजुरको शत्रुहरूका प्राणलाई चाहिँ उहाँले घोयात्रोमा राखेर हानेको ढुङ्गा जस्तै फ्याँक्नुहुनेछ। जब परमप्रभुले हजुरलाई दिनुभएका सबै प्रतिज्ञा पुरा गर्नुभएर इस्राएलका शासक बनाउनुहुनेछ, तब हजुरले निर्दोष रगत बगाएको र आफ्नो रिस प्रकट गर्नुभएको कारण हजुरको निम्ति ठक्कर लाग्ने अथवा ढलमलाउने केही कारणै हुने छैन। त्यसबेला जब परमप्रभुले हजुरहरू सबैको उन्नति गर्नुहुनेछ, तब म हजुरकी दासीलाई पनि सम्झनुहोला। तब दाउदले अबिगेललाई भने, परमप्रभु इस्राएलका परमेश्वर धन्यका हुन्, जसले आज मसँग भेट गर्नलाई तिमीलाई पठाउनुभयो। तिम्रो बुद्धि धन्यको हो, तिमी धन्यकै हौ, किनभने आज तिमीले मलाई हत्या र प्रतिशोधको दोषदेखि जोगायौ। किनकि तिम्रो हानि गर्नदेखि जोगाउनुहुने परमप्रभु इस्राएलका परमेश्वरकै नाउँको शपथ खाएर म भन्दछु कि यदि तिमी मलाई भेट्न झट्टै नआएकी भए नबालको परिवारको एउटै बच्चा पनि बिहानसम्ममा जीवित रहने थिएन। तब दाउदले अबिगेलले तिनको निम्ति ल्याएको कोसेली ग्रहण गरेर भने, शान्तिसित घर फर्क, मैले तिम्रो कुरा सुने र तिम्रो बिन्ती मन्जुर गरे। अबिगेल फर्केर आएपछि तिनीहरूले नाबालले आफ्नो घरमा राजाले दिने योग्यको ठुलो भोज आयोजन गरेको देखे। नबाल खुसी भएर मद्दले खुब लट्ठ भएको थियो। त्यो यति साह्रो लट्ठ भएको थियो कि त्यसकी पत्नीले त्यसलाई बिहानसम्म राम्रो नराम्रो केही पनि सुनाएनन्। बिहानै मद्दको नसाले छोडेपछि तिनीहरूले त्यसलाई सबै कुरा बताइन् औ त्यसलाई झट्टै हृदय रोगले आक्रमण गर्यो र त्यो पत्थर झैँ भयो। 10 दिनपछि परमप्रभुले त्यसलाई फेरि प्रहार गर्नुभएर त्यो मर्यो। जब दाउदले नबाल मरेको कुरा सुने, तिनीहरूले भने, त्यसले गरेको बेइज्जतको निम्ति नबाललाई दण्ड दिनुहुने र उहाँको दास मलाई खराबी गर्नदेखि जोगाउनुहुने परमप्रभु धन्यको हुन्। नबालले गरेको खराबी त्यसकै आफ्नै टाउकोमा खनाउनु भयो। तब दाउदले अबिगेललाई तिनकी स्वास्नी हुनलाई प्रस्ताव पठाए। औ तिनका सेवकहरू कर्मेलमा अबिगेल कहाँ गएर तिनीलाई भने, तपाईँलाई आफ्नी स्वास्नी तुलाउनलाई दाउदले हामीलाई लिएर आउनु भनी पठाउनु भएको छ। तिनी उठिन् र भुइँमा घोप्टो परी दण्डवत गरेर भनिन्, म उहाँको आज्ञा पालन गर्ने र मेरा हजुरका सेवकहरूका खुट्टा धुने उहाँकी दासी हुँ। तब अबिगेल हतार हतार तयार भइन् र आफ्ना 5 जना सहेलीहरूसँग गधामा चढेर समाचार ल्याउने दाउदका मानिसहरूको साथमा गइन् र दाउदकी पत्नी भइन्। दाउदले इजरायलकी अहिनोमलाई पनि विवाह गरेका थिए। यी दुवै स्त्रीहरू तिनका पत्नी भए। यसैबीचमा साउलले आफ्नी छोरी दाउदकी स्वास्नी मिकललाई चाहिँ गल्लीमका लेसको छोरा पलतीलाई दिइहालेका थिए।